म प्रश्न गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई, सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन?
बाँदरलाई के गर्ने त? लु लिएर प्रधानमन्त्री बनाउन त अब बालेनजी बोल्नु पनि हुन्न।
बाँदरलाई कसरी चाहिँ बाँदरबाट आतङ्कबाट चाहिँ कम गर्ने भन्ने कुरा गर्नको लागि अनुसन्धान गर्नै पर्छ। यहाँ संसदमा कराएर केही हुनेवाला छैन।
आज पनि संसदमा प्रधानमन्त्री बालेन शाहको तीव्र खोजी, 7 दिनभित्र जवाब दिनुपर्ने नियम मिचेको भन्दै सांसद हर्क साम्पाङले मागे राजीनामा। आज हर्क साम्पाङले संसदमा के के भने त यस भिडियोमा विशेष जानकारी रहनेछ। रासोपाले निलो स्कार्फ बाँधेर बेल घेर्दा मर्यादित हुने, अहिले हामीले विरोध गर्दा अमर्यादित। सभामुखको दोहोरो मापदण्डमाथि काङ्ग्रेस सचेतक निष्कल राईको कडा प्रहार। अस्वाभाविक सम्पत्ति र विवादित सेयर काण्डमा पूर्व गृहमन्त्री सुदन गुरुङमाथि एक्सन सुरु। छानबिन समितिले ब्याङ्क मालपोत र धितोपत्र बोर्डबाट माग्यो सम्पूर्ण विवरण। यदि सफाई पाए फेरि पनि उनलाई गृहमन्त्री बनाउने प्रधानमन्त्रीको भित्री तयारी। पूर्व मन्त्री दीपक खड्कासँग भेटियो 1 अर्ब माथिको अथाह सम्पत्ति। स्रोत खुलाउन नसकेपछि अख्तियारले जेठभित्रै मुद्दा दायर गर्ने गरी थाल्यो कडा बयान। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। 300% कर तिर्दा पनि नम्बर प्लेट पाउन थप 15 लाख घुस। ट्याक्सी खरिदको महाव्यथितिमाथि स्वतन्त्र सांसद महावीर पुनको कडा प्रहार, भने सिन्डिकेट र दलालहरू नर्क जाउन्। नयाँ संसद भवनभित्र छिर्यो रासोपाको निलो रङ। जनास्थाको समाचार बाहिरिएपछि सामाजिक सञ्जालमा बहस तात्यो, चौतर्फी आलोचना र आक्रोश। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको संसदमा रमाइलो काण्ड। रासोपा सांसदहरूलाई पार्टीको कडा निर्देशन, अबदेखि च्याट जीपीटीबाट कपी पेस्ट गर्न पाइने छैन। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। आखिर किन प्रधानमन्त्री बालेन शाहले गृहमन्त्रीको पद आफैले सम्हालिरहेका छन्? यो देशले कहिले पाउला गृहमन्त्री? प्रधानमन्त्रीको तयारी के छ? सोबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। बीपी र केपी ओलीपछि अब घन्टी पनि जाने जस्तै छ। एमाले नेता गोकुल बास्कोटाको दाबीले राजनीतिमा खैला बैला, देश ठूलो राजनीतिक भूकम्पतर्फ उन्मुख। जनता र पार्टीभित्र कसैले पनि रवि लामिछानेको विकल्प खोजेको छैन। रासोपा उपनेता गणेश पराजुलीको दाबी, महाधिवेशनबाट नेतृत्व तोकिने। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। अब नागरिक आफैले बनाउन पाउनेछन् देशको कानुन। सरकारले ल्यायो नयाँ डिजिटल प्लेटफर्म। विधेयकका दफाहरूमा सिधै सुझाव र संशोधन पठाउन सकिने लगायत थुप्रै समाचारहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। प्रतिनिधि सभाको बैठकमा आज पनि प्रधानमन्त्री बालेन शाहको अनुपस्थितिलाई लिएर विपक्षी दलहरूले तीव्र असन्तुष्टि जनाएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले संसदमा प्रधानमन्त्री बालेन शाहको कडा खोजी गर्दै आफ्नो कर्तव्य पूरा गर्न नसक्ने भए तत्काल पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग राखेका छन्। नियमावली अनुसार सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्री संसदमा उपस्थित नभएपछि साम्पाङले सभामुखलाई सोधेका छन्, प्रधानमन्त्री यो संसदको सदस्य हो कि होइन?
म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लियामेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन? कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन?
सांसद साम्पाङले आफूले 10 दिन अघि गृह र रक्षा मन्त्रालयसँग सम्बन्धित गम्भीर प्रश्नहरू उठाएको भए पनि प्रधानमन्त्रीले त्यसलाई बेवास्ता गरेको आरोप लगाए। अहिले गृह र रक्षा दुवै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाह आफैले सम्हालिरहेका छन्। देशमा सुकुम्बासी समस्या, शान्ति सुरक्षाको खस्कदो अवस्था र सिमानामा देखिएका विवादबारे प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर जवाब दिनुपर्ने साम्पाङको अडान छ। प्रतिनिधि सभा नियमावली 15 को उपनियम 2 अनुसार सांसदले पठाएका प्रश्नको जवाब 7 दिनभित्रै दिनुपर्ने स्पष्ट व्यवस्था भए पनि 10 दिन कटिसक्दा समेत प्रधानमन्त्रीले संसदलाई टेर्नु त परको कुरा, वास्ता समेत नगरेको भन्दै उनले आपत्ति जनाए। प्रधानमन्त्रीको यस्तो कार्यशैलीले संसदको गरिमा र सार्वभौमिकतामाथि नै प्रहार गरेको साम्पाङको ठहर छ। संसद र जनताप्रति उत्तरदायी बन्नुको साटो संसद छलेर हिँड्ने प्रवृत्तिका कारण वर्तमान सरकारमाथि प्रश्नै प्रश्न उठ्न थालेको छ। आफ्ना प्रश्नहरूको चित्त बुझ्दो जवाब नआएसम्म सदनमा प्रधानमन्त्रीको खोजी निरन्तर भइरहने र उनले आफ्नो जिम्मेवारी पूरा गर्न नसके पदमा बस्ने कुनै नैतिक अधिकार नहुने भन्दै साम्पाङले संसदमै राजीनामा मागेपछि आजको बैठकमा राजनीतिक गर्मागर्मी थप बढेको छ।
यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो।
प्रतिनिधि सभाको आजको बैठकमा देशका विभिन्न जल्दा बल्दा र संवेदनशील विषयहरू उठाएर सांसदहरूले सरकारको तीव्र ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री र गृहमन्त्री संसदमा अनुपस्थित भएपछि आजको बैठकमा प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रतिनिधि सभा सदस्य निर्वाचन पेचिलो संशोधन विधेयक र मतदाता नामावली विधेयक जस्ता विभिन्न प्रस्तावहरू प्रस्तुत गरेकी थिइन्, जसमा सांसदहरूले आफ्नो क्षेत्रमा समस्या राख्दै आक्रोश पोखेका छन्। आजको बैठकमा सबैभन्दा बढी ध्यानाकर्षण र चर्चाको विषय नेकपा एमालेका सांसद राजेन्द्र राईले उठाएको बाँदर आतंकको मुद्दा बन्यो। सांसद राईले मुलुकभर विकराल बन्दै गएको बाँदरको समस्या समाधानका लागि ठोस विकल्प खोज्न सरकारलाई 7 दिनको कडा समयसीमा अल्टिमेटम दिएका छन्।
मैले यसको जवाफ कसरी दिने सभामुख महोदय? यसलाई कसरी समाधान गर्ने? यस चाहिए कानुन होस्, चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यहरूले यसबारेमा कुरो हुन्छ, यो सदन चल्न गाह्रो हुन्छ।
सहरदेखि गाउँसम्मका किसानहरू बाँदरको उपद्रवका कारण आक्रान्त बनेको र खेतीपाती नै छाड्नुपर्ने अवस्था आएको भन्दै उनले यदि एक हप्ताभित्र सरकारले यसको नियन्त्रण गर्ने योजना ल्याएन भने सदन चल्नै नदिने चेतावनी समेत दिए। यो देशकै राष्ट्रिय समस्या बनिसकेकाले कानुन परिमार्जन गरेर भए पनि बाँदर आतंक रोक्नुपर्ने उनको जोरदार माग थियो।
यदि कोही मानिसले चाहिँ बदमासी गर्यो भने उसलाई पुलिसले हातले बाँधेर लान्छ, उसलाई लगेर जेल थुन्छ। आज बाँदरले सयौँ मानिसहरूलाई बसाइ उठाइसक्यो, सयौँ मान्छेहरूको दाल भात तरकारी खान पाएन। यस बारेमा सरकार किन सिरियस हुँदैन?
त्यस्तै बैठकमा अन्य विपक्षी सांसदहरूले सीमा क्षेत्रमा भइरहेको विवाद, सुकुम्बासी समस्या र देशको खसगतो शान्ति सुरक्षाको अवस्थालाई लिएर सरकार पूर्ण रूपमा जिम्मेवार नभएको आरोप लगाए। महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल भइरहँदा पनि देशको कार्यकारी प्रमुख संसदमा उपस्थित नहुनु दुःखद भएको टिप्पणी अन्य सांसदहरूले गरे। संसदमा उपस्थित विभिन्न दलका सांसदहरूले देशका किसान, सीमा सुरक्षा र जनजीविकासँग जोडिएका सवालमा सरकारले तत्काल संसदमा आएर स्पष्ट र चित्त बुझ्दो जवाब दिनुपर्ने भन्दै दबाब बढाएका छन्। त्यसैगरी प्रतिनिधि सभाको आजको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रदर्शन गरेको प्लेकार्डलाई लिएर सभामुखले प्रश्न उठाएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदमै कडा र आक्रोशित प्रतिक्रिया जनाएको छ। काङ्ग्रेसले अहिलेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विगतमा प्रतिपक्षीमा हुँदा संसदभित्र गरेको आन्दोलन र विरोधका उग्र शैलीहरू सम्झाउँदै सभामुखको दोहोरो मापदण्डमाथि गम्भीर प्रश्न उठाएको हो। बैठकमा विशेष समय लिएर बोल्दै नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले सरकार, जनता र सदनप्रति उत्तरदायी हुनुपर्ने माग राख्दै लगातार अनुपस्थित भइरहेका प्रधानमन्त्री बालेन शाहलाई संसदमा उपस्थित गराउन सभामुखसँग रुलिङको जोरदार माग गरे। उनले सत्ताको सिट संख्याको दम्भ नदेखाउन सरकारलाई कडा चेतावनी समेत दिए। पछिल्ला केही बैठकदेखि प्रतिपक्षी दलहरूले सरकारको जवाबदेहिता खोज्दै प्लेकार्ड प्रदर्शन गरिरहेको विषयलाई सभामुखले अमर्यादित भनेको प्रति सचेतक राईले घोर आपत्ति र असन्तुष्टि जनाएका छन्। सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै राईले भने, हामीले सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका छौँ, तर सभामुखबाट हामीलाई साथ मिलेन र सरकारले पनि संसदलाई टेरेन। अहिले प्रतिपक्षी दलले सरकार खोज्दै प्लेकार्ड देखाउँदा त्यसलाई अमर्यादित भनिएको छ, जुन सरासर गलत हो। यस क्रममा काङ्ग्रेसले रासोपाको विगतको आन्दोलनको ऐना देखाउँदै संसदलाई पुराना घटना सम्झाएको छ। सचेतक राईले अहिले सत्ताको मोज मस्तीमा रहेको रासोपा विगतमा प्रतिपक्षमा हुँदा निलो स्कार्फ बाँधेर संसदको बेल घेरेको, भुइँमा पलेटी कसेर बसेको र पुस्तक पढेर संसदकै अपमान हुने गरी विरोध जनाएको प्रसङ्ग उठाए। उनले आक्रोशित हुँदै प्रश्न गरे, त्यो बेला रासोपाले गरेको सबै कदम संसदीय र मर्यादित हुने, तर अहिले प्रतिपक्षले शान्तिपूर्ण रूपमा प्लेकार्ड देखाउँदा अमर्यादित कसरी भयो? संसदभित्र हुने सबै प्रकारका अमर्यादित गतिविधि गलत भएको निष्कर्ष सुनाउँदै काङ्ग्रेसले सभामुखको आसनबाट एउटा दललाई सही र अर्कोलाई गलत भन्दै काखा र पाखा गर्न नमिल्ने चेतावनी दिएको छ।
र सत्तामा भएको दल हिजो प्रतिपक्षमा थियो, सरकारको जवाफदेहिता खोज्दै निलो स्कार्फ घाँटीमा बाँधेर वेल घेरेको थियो। वेलमा पुगेर पलेटी कसेर बस्ने अनि पुस्तक पढ्ने काम पनि हालको सत्तारूढ दलबाट भएको थियो। त्यसबेला सभामुखको आसन प्रतिपक्षको बेन्चमा थियो। मेरो प्रश्न, आफैले गरेको त्यो कदम संसदीय र मर्यादित, अनि अहिले प्रतिपक्ष दलको प्लेकार्ड कसरी अमर्यादित?
यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, अस्वाभाविक सम्पत्ति आर्जन र विवादित व्यवसायीसँगको सेयर कारोबारको आरोप लागेपछि पदबाट राजीनामा दिएका पूर्व गृहमन्त्री सुदन गुरुङमाथि गठित उच्च स्तरीय छानबिन समितिले आफ्नो अनुसन्धानलाई तीव्र बनाएको छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठित 3 सदस्यीय समितिले आफ्नो पहिलो बैठक लगत्तै पूर्व गृहमन्त्री गुरुङको आर्थिक कारोबारको प्रमाण जुटाउन विभिन्न सरकारी कार्यालय र वित्तीय संस्थाहरूलाई पत्र काट्दै सम्पूर्ण विवरण माग गरेको हो। समितिले गुरुङको सेयर लगानीबारे बुझ्न नेपाल धितोपत्र बोर्ड, जग्गा जमिनको विवरणका लागि मालपोत कार्यालय र ब्याङ्क खाताहरूमा भएका आर्थिक कारोबारको विवरण उपलब्ध गराउन ब्याङ्कहरूलाई औपचारिक पत्राचार गरिसकेको छ। सुरुमा सबै निकायबाट आवश्यक कागजात र विवरणहरू सङ्कलन गर्ने र त्यसको सूक्ष्म अध्ययन सकिएपछि मात्रै पूर्व गृहमन्त्री गुरुङलाई बोलाएर बयान लिने समितिको तयारी छ। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरेसँगै गुरुङ हदबन्दी भन्दा बढी जग्गा जमिन राखेको र विवादित व्यवसायी दीपक भट्ट संलग्न कम्पनीमा संस्थापक सेयर खरिद गरेको गम्भीर आरोपमा तानिएका थिए। सीआईबीको फन्दामा परेका व्यक्तिसँग गृहमन्त्रीकै कनेक्सन देखिएपछि चौतर्फी दबावका बीच उनले वैशाख 9 गते राजीनामा दिएका थिए। सरकारले पूर्व न्यायाधीश भण्डारीको नेतृत्वमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य रहेको समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन समय सीमा तोकेको छ। यता पूर्व गृहमन्त्री गुरुङले पनि आफूमाथि लागेको आरोपमा निष्पक्ष छानबिन होस् र दोषी पाइए आफूलाई कसैले नजोगाओस् भन्दै सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका छन्। सुधन गुरुङको राजीनामापछि रिक्त रहेको गृह मन्त्रालयको कमान्ड हाल प्रधानमन्त्री बालेन्द्र शाह आफैले सम्हालिरहेका छन्। छानबिन समितिले दिने प्रतिवेदनका आधारमा गुरुङ निर्दोष साबित भए उनलाई पुनः गृह मन्त्रालयमा फर्काउने, अन्यथा नयाँ मन्त्री नियुक्त गर्ने प्रधानमन्त्री बालेनको आन्तरिक तयारी छ। त्यसैगरी दर्शक महानुभावहरूको निकै नै महत्त्वपूर्ण समाचार रहेको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्का अथाह गैरकानुनी सम्पत्ति आर्जनको महाकाण्डमा नराम्ररी फँसेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभागको छानबिनपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत घेरामा परेका खड्काको नाममा हाल चलन चल्तीको मूल्य अनुसार 1 अर्ब रुपैयाँभन्दा बढीको सम्पत्ति भेटिएको छ। भेटिएको सम्पत्ति मध्ये ठूलो हिस्साको वैध स्रोत खुलाउन नसकेपछि अख्तियारले उनी विरुद्धको अनुसन्धानलाई तीव्र बनाउँदै बयान लिन सुरु गरिसकेको छ। सङ्खुवासभा घर भएका र जलविद्युत तथा होटल व्यवसायमा आबद्ध खड्का लामो समयदेखि विवादको घेरामा रहँदै आएका थिए। गत चैत 15 गते उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको भए पनि वैशाख 3 गते सर्वोच्च अदालतको आदेशमा उनी थुनामुक्त भएका थिए। तर थुनामुक्त भए पनि उनीमाथिको कानुनी फन्दा भने अझ कसिलो बनेको छ। अख्तियारले खड्काले आफ्ना आफन्त र सहयोगीहरूको नाममा लुकाएर राखेको सम्पत्ति उप समेत सूक्ष्म अनुसन्धान गरिरहेको छ। स्रोतका अनुसार खड्काले शक्तिको आडमा एक जापानी नागरिकको ठूलो रकम समेत हत्याएको र ती जापानी नागरिकले दिएको उजुरीमाथि पनि अहिले छानबिन भइरहेको छ। अख्तियारले जेठ महिनाभित्रै अदालतमा मुद्दा दायर गर्ने तयारीका साथ काम अघि बढाएको छ। यसैबीच यो सम्पत्ति शुद्धिकरणको अनुसन्धान खड्कामा मात्र सीमित छैन। विभागले 7 महिना अघि पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणा विरुद्ध पनि सँगै अनुसन्धान सुरु गरेको थियो। देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी समेत जारी भइसकेको अवस्था छ। तर उनीहरू दुवैजना यति बेला विदेशमा भूमिगत रहेका कारण नेपाल प्रहरीले उनीहरूलाई स्वदेश फर्काउन सकेको छैन। जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित खड्काको घरमा ठूलो मात्रामा रकम भेटिएपछि सुरु भएको यो अनुसन्धानले अहिले नेपाली राजनीतिमा ठूलो तरङ्ग पैदा गरिदिएको छ। यता राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक एवं स्वतन्त्र सांसद महावीर पुनले नेपालको यातायात क्षेत्रमा व्याप्त चरम व्यथिति, सिन्डिकेट र संस्थागत भ्रष्टाचार विरुद्ध आगो ओकलेका छन्। ट्याक्सी खरिद र कालो नम्बर प्लेट वितरणका नाममा निम्न वर्गका श्रमजीवी चालकहरू कसरी लुटिरहेका छन् भन्ने यथार्थ सुनेपछि आक्रोशित बनेका सांसद पुनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो कडा असन्तुष्टि सार्वजनिक गरेका हुन्। उनले ट्याक्सी व्यवसायी र चालकहरूलाई चरम मर्कामा पार्ने यस्तो अवैध असुलीमा संलग्न दलालहरूलाई नर्क जाउन् भन्दै खुल्ला आरोप शराब समेत दिएका छन्। एक ट्याक्सी चालकले भोगेको दुःख र कारुणिक कथा सुनेपछि आफूलाई पहिलेका सरकारहरू र यो व्यवस्थाप्रति निकै रिस उठेको पुनले उल्लेख गरेका छन्।
ट्याक्सीको लाइसेन्स प्लेट लिनको लागि चाहिँ 15 लाख रुपियाँ, कालो प्लेट लिनको लागि ट्याक्सीको पैसा त छुट्टै भयो, 30-35 लाख रुपियाँ पर्छ। यो चलखेल जुन छ, सिन्डिकेट जुन छ, के हो यो कुरालाई चाहिँ बुझेर चाहिँ यो चाहिँ तुरन्त खारेज होस्।
एक ट्याक्सी चालकले भोगेको दुःखद र कारुणिक कथा सुनेपछि आफूलाई पहिलेका सरकारहरू र यो व्यवस्थाप्रति निकै रिस उठेको पुनले उल्लेख गरेका छन्। हाल नेपालमा एउटा साधारण ट्याक्सी किन्न मात्रै एक नागरिकले 30 देखि 35 लाख रुपैयाँसम्म खर्च गर्नुपर्ने बाध्यता छ। अचम्म र दुःखको कुरा त के छ भने राज्यलाई 300% सम्मको चर्को कर तिरेर गाडी किनिसकेपछि पनि सडकमा ट्याक्सी गुडाउने अनुमति अर्थात् कालो नम्बर प्लेट पाउनका लागि मात्रै चालकहरूले थप 15 लाख लाख रुपैयाँ अतिरिक्त बुझाउनु पर्ने डरलाग्दो खेल भइरहेको छ। सांसद पुनले गाडी किन्दा नै सरकारलाई अथाह कर बुझाइसकेका सोझा र विपन्न नागरिकसँग नम्बर प्लेटकै नाममा फेरि थप 15 लाख रुपैयाँ असुल्नु ज्यादै ठूलो भ्रष्टाचार र ओपन लुटतन्त्र भएको ठहर गरेका छन्। यातायात क्षेत्रमा व्याप्त यस्तो अवैध असुली र सिन्डिकेट चलाउने पापीहरूको मिलीमहत्वमा विगतका सरकारहरू समेत कानमा तेल हालेर चुपचाप बस्ने गरेको भन्दै उनले आक्रोश पोखेका हुन्। देशमै पसिना बगाएर इमान्दारपूर्वक खान्छु भन्ने श्रमजीवीहरूलाई सडकमै बर्बाद बनाउने यस्ता दलाल तन्त्रलाई तत्काल रोक्न र यातायातको यो व्यवस्थामा व्यापक सुधार ल्याउन उनले सरकारसँग जोरदार माग गरेका छन्। यसैगरी जनआस्थाले एउटा यस्तो समाचार छापेको छ जसले अहिले निकै चर्चा पाइरहेको छ। दर्शक महानुभाव, सिंहदरबारभित्र धमाधम निर्माण भइरहेको नयाँ संसद भवनको आन्तरिक सजावटलाई लिएर सञ्चार माध्यममा आएको एउटा समाचारले यति बेला राजनीति र सामाजिक सञ्जालमा ठूलो तरङ्ग पैदा गरिदिएको छ। जनआस्था साप्ताहिकले संसद भवनको भित्री मूल कक्षलाई सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दलगत पहिचान झल्किने गरी निलो रङमा सजाइएको समाचार सार्वजनिक गरेपछि यसको चौतर्फी विरोध र कडा आलोचना सुरु भएको छ। मिडियाले पूर्वाग्रही भएर निरन्तर रासोपाको पछाडि लागेको र तिललाई पहाड बनाएको भन्दै आम नागरिक र शुभचिन्तकहरूले तीव्र असन्तुष्टि जनाइरहेका छन्। जनआस्थाले हालै पत्रकारहरूलाई गराइएको अवलोकन भ्रमणको हवाला दिँदै संसद भवनको भित्री सजावट, भित्ता र पर्दाहरू बालाजु स्थित रासोपाको केन्द्रीय कार्यालयकै शैलीमा निलो बनाइएको दावी गरेको छ। भवन निर्माण गर्नु अघिको पुरानो डिजाइनलाई नै बदलेर नियतवश निलो रङ हालिएको दावी समाचारमा गरिएको छ। त्यति मात्र होइन, सभामुख डीपी अर्यालले दलीय आबद्धता त्यागिसकेको भए पनि उनी स्वयं कुर्सीमा बस्दा कहिलेकाहीँ साङ्केतिक रूपमा निलो रङको घन्टी टोपी लगाउने गरेको र रासोपा सांसदहरूले यसअघि सदनमा निलो स्कार्फ लगाएर विरोध जनाएका कारण नयाँ भवनमा पनि निलो रङको दबदबा बनाइएको भन्दै समाचारमा प्रश्न उठाइएको छ। प्रधानमन्त्री बालेन शाहले समेत विगतमा भरतपुरको निलो जस्तापाता देखेर खुसी व्यक्त गरेको प्रसङ्गलाई यसैमा जोडिएको छ। यो समाचार सार्वजनिक हुनासाथ सामाजिक सञ्जालमा जनआस्था र यसका प्रशासक विरुद्ध प्रतिक्रियाहरूको बाढी नै आएको छ। संसद भवन जस्तो साझा र राष्ट्रिय गौरवको संरचनालाई एउटा दलको रङसँग जोडेर यस्तो सस्तो राजनीति गर्न खोजिएको भन्दै पाठकहरू खनिएका छन्। रङ्ग त रङ्ग हो, देशको संसद भवनलाई रासोपाको पार्टी कार्यालय जस्तो देखियो भन्नु हास्यास्पद छ। मिडियाले रासोपालाई खेद्नका लागि हद पार गर्यो भन्दै सामाजिक सञ्जालमा कडा टिप्पणीहरू भइरहेका छन्। एउटा राष्ट्रिय भवनको रङ्गलाई लिएर अनावश्यक बखेडा झिकिएको भन्दै मिडियाकै व्यावसायिकतामाथि समेत अहिले गम्भीर प्रश्न उठाइएको छ। त्यसै गरी अर्को निकै नै महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूलाई प्रविधिको अत्याधिक र गलत प्रयोग नगर्न सचेत गराउँदै संसदमा बोल्ने कुराहरू आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् च्याट जीपीटीबाट कपी पेस्ट नगर्न कडा निर्देशन दिएको छ। केही दिन अघि रासोपाका माननीय सांसदहरूले संसदमा विभिन्न राष्ट्रिय तथा सार्वजनिक सरोकारका विषयमा कुरा उठाउँदा आफ्नै अध्ययन र मेहनत गर्नुको साटो एआई टुल्सको सहारा लिएर भाषण तयार पारेको खुलेपछि पार्टीले यस्तो गम्भीर कदम चालेको हो। यो विषय अहिले सामाजिक सञ्जालमा निकै हाँसो र चर्चाको विषय बनेको छ। पछिल्लो समय नयाँ र प्रविधि मैत्री पार्टीका रूपमा उदाएको रासोपाका केही सांसदहरूले संसदमा सोधिएका प्रश्न र वक्तव्यहरू हुबहु च्याट जीपीटीबाट निकालेर पढेको पाइएको थियो। सांसदहरू आफैले गम्भीर अध्ययन र अनुसन्धान गरेर जनताका समस्या सदनमा राख्नुपर्नेमा प्रविधिको सर्टकट बाटो अपनाएर कपी पेस्ट गर्न थालेपछि पार्टी नेतृत्व झस्किएको हो। यसरी एआईले तयार पारिदिएको तयारी भाषण संसदमा पढ्दा दलकै बौद्धिकता र परिपक्वतामाथि प्रश्न उठ्ने खतरा बढेपछि रासोपाले आफ्ना जनप्रतिनिधिहरूलाई आफ्नै मौलिक अध्ययनका आधारमा मात्र प्रस्तुत हुन निर्देशन जारी गरेको छ। पार्टीले प्रविधिको प्रयोग सिक्नु र त्यसको सहयोग लिनु राम्रो भए पनि संसद जस्तो गरिमामय ठाउँमा भाषण र प्रश्न नै कपी पेस्ट गरेर सुनाउनु शोभनीय नहुने प्रश्न पारेको छ। रासोपाको यो नयाँ निर्देशन बाहिरिएपछि सामाजिक सञ्जालमा भने विभिन्न रमाइला प्रतिक्रिया र ट्रोलहरू आउन थालेका छन्। प्रविधि चलाउनु राम्रो हो, तर सांसद ज्यूहरूले आफ्नो दिमाग पनि अलिकति चलाउनु पर्यो नि भन्दै सर्वसाधारणले टिप्पणी गरिरहेका छन्। पार्टीको यो निर्देशनसँगै अब रासोपाका सांसदहरूले आगामी दिनमा संसदमा एआईको साटो आफ्नै अध्ययन र बुझाइका आधारमा दमदार रूपमा विषयवस्तु उठाउनु पर्ने बाध्यता आइलागेको छ। त्यस्तै पूर्व गृहमन्त्री सुदन गुरुङबारे अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव। सुरक्षा र कार्य प्रकृतिका हिसाबले देशकै सबैभन्दा संवेदनशील मानिने गृह मन्त्रालय विगत एक महिनादेखि मन्त्रीविहीन मुद्दा अब नयाँ गृहमन्त्री कहिले नियुक्त होलान् भन्ने चासो र बहस यति बेला चौतर्फी रूपमा बढेको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले वैशाख 9 गते राजीनामा दिएपछि प्रधानमन्त्री बालेन्द्र शाह आफैले यो मन्त्रालय होल्ड गरेर राखेका छन्। तर 77वटै जिल्लाको शान्ति सुरक्षा, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल जस्ता विशाल सङ्गठन हाँक्ने गृह मन्त्रालय लामो समयसम्म मन्त्रीविहीन रहँदा दैनिक कार्य सम्पादन र आकस्मिक निर्णयहरूमा गम्भीर असर पर्न थालेपछि आखिर देशले गृहमन्त्री कहिले पाउँछ भन्ने मुख्य प्रश्न अहिले सिंहदरबारदेखि संसदसम्म प्रमुखताका साथ उठेको छ। नयाँ गृहमन्त्रीको नियुक्ति कहिले हुन्छ भन्ने कुरा अहिले सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनमाथि पूर्ण रूपमा निर्भर देखिएको छ। यति बेला निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि लागेको अस्वाभाविक सम्पत्ति र विवादित सेयर कारोबारको आरोपबारे सत्य तथ्य पत्ता लगाउन सरकारले वैशाख 28 गते पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउने कडा कार्यादेश दिएको छ। समितिको म्याद अबको एक हप्ताभित्रै सकिँदैछ र समितिले ब्याङ्क मालपोत तथा धितोपत्र बोर्डबाट कागजातहरू झिकाएर सूक्ष्म अध्ययन गर्ने भएको छ। प्रधानमन्त्री बालेन शाहले छानबिन नसकिएसम्म गृह मन्त्रालयमा अरू कसैलाई नपठाउने र आफैले कमान्ड सम्हाल्ने वेट एन्ड वाचको स्पष्ट रणनीति लिएको देखिन्छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार यदि छानबिन समितिले सुदन गुरुङलाई निर्दोष साबित गर्दै सफाई दियो भने उनैलाई ससम्मान गृह मन्त्रालयमा फिर्ता ल्याउने बालेनको पहिलो तयारी छ। तर छानबिनबाट गुरुङ दोषी देखिए वा प्रमाणहरू प्रतिकूल आएमा मात्रै प्रधानमन्त्रीले नयाँ व्यक्तिको खोजी गर्नेछन्। यस हिसाबले हेर्दा अबको एक हप्ताभित्र छानबिन समितिले सरकारलाई प्रतिवेदन बुझाउन साथ गृह मन्त्रालयले नयाँ पूर्णकालीन मन्त्री पाउने बाटो खुल्ने निश्चित छ। त्यसैगरी नेकपा एमालेका प्रभावशाली नेता गोकुल बास्कोटाले देश फेरि एउटा ठूलो राजनीतिक भूकम्प र फेरबदलतर्फ अघि बढेको सनसनीपूर्ण दाबी गरेका छन्। पछिल्लो समय दलहरूभित्र बदलिदो राजनीतिक घटनाक्रम र शक्ति सङ्घर्ष चलिरहेका बेला नेता बास्कोटाले सामाजिक सञ्जाल मार्फत गरेको एउटा कडा टिप्पणीले राजनीतिक वृत्तमा नयाँ तरङ्ग र खैलाबैला पैदा गरिदिएको छ। विगतको इतिहास र वर्तमान अवस्थालाई जोड्दै उनले अबको केही समयमै राजनीतिमा ठूलो उलटफेर हुने सङ्केत गरेका हुन्। बास्कोटाले नेपालको राजनीतिक इतिहास खोतल्दै विगतमा जननायक बीपी कोइराला र एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गुमाउनु परेको ऐतिहासिक प्रसङ्गलाई सामाजिक सञ्जालमा जोरदार रूपमा उठाएका छन्। ठूला र स्थापित नेताहरू त आन्तरिक तथा बाह्य शक्तिको चेपुवामा परेर सङ्कटमा परेका थिए भने अहिले संसदमा नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि अब गम्भीर सङ्कटतर्फ ढकेलिने दाबी उनले गरे। रासोपाभित्र पछिल्लो समय आन्तरिक किट्टाकाट र विवाद सुरु भइसकेको सङ्केत गर्दै बास्कोटाले अब घन्टी पनि जाने जस्तै छ भनी ठोकुवा गरेपछि धेरैले यसलाई चासोका साथ हेरेका छन्। नेपालका राजनीतिक दलहरू सधैँ देश र जनताको काम गर्नुभन्दा पनि आन्तरिक सत्ता सङ्घर्ष र कुर्सीको लुच्छाचुडीले अल्झिने दुष्चक्रमा फँसेको नेता बास्कोटाको ठहर छ। यही आन्तरिक कलह र कमजोरीका कारण वर्तमान सत्ता समीकरणमा फेरि नयाँ धक्का लाग्ने र राजनीतिक कोल्टो फेरिने अवस्था आउन लागेको उनको भनाइ छ। एमालेका तार्किक नेता मानिने बास्कोटाको यो पछिल्लो कडा अभिव्यक्तिलाई आगामी दिनमा हुने नयाँ सत्ता समीकरण र दलहरूभित्रको सम्भावित विद्रोहको पूर्व सङ्केतका रूपमा लिएर राजनीतिक विश्लेषकहरूले विभिन्न अड्कलबाजी काट्न सुरु गरिसकेका छन्। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टी सभापति रवि लामिछानेको विकल्प पार्टीभित्र वा आम जनता माझ कसैले पनि नखोजेको स्पष्ट पारेका छन्। संघीय संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपनेता पराजुलीले रासोपा राष्ट्र निर्माणको एउटा साझा उद्देश्य बोकेर अघि बढेको दल भएकाले यसभित्र कुनै पनि किसिमको गुट उपगुट वा विवादको सम्भावना नरहेको दावी गरे। आगामी राष्ट्रिय महाधिवेशनलाई लिएर बजारमा अनेक चर्चा भइरहेका बेला उनको यो प्रश्नीकरण आएको हो। आगामी असार 7, 8 र 9 गते हुन गइरहेको रासोपाको पहिलो राष्ट्रिय महाधिवेशनबारे बोल्दै पराजुलीले पार्टीले अहिले नै नयाँ नेतृत्व खोज्ने अवस्था नरहेको प्रश्न पारे। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिरहेको छैन र नेपाली जनताले पनि सभापतिको विकल्प खोजेका छैनन्, उनले सञ्चारकर्मी माझ दृढताका साथ भने। आगामी महाधिवेशनले लोकतान्त्रिक प्रक्रिया मार्फत पार्टीका सबै वैधानिक जिम्मेवारीहरूलाई व्यवस्थित रूपमा टुङ्ग्याउनेछ। पार्टीभित्र विभिन्न र राजनीतिक पृष्ठभूमि र विचारबाट आएका व्यक्तिहरू सामेल भए पनि सबैको साझा लक्ष्य देशको विकास मात्रै भएकाले नेतृत्व विरुद्ध कुनै पनि आन्तरिक असन्तुष्टि नरहेको उनले बताएका छन्। त्यस्तै संसदको काम कारबाही र बजेटमाथिको छलफल निकै छिटो टुङ्गाइएको भन्दै विपक्षीहरूले उठाएको प्रश्नको समेत उनले बचाउ गरे। यसपटक नीति तथा कार्यक्रम र विनियोजन विधेयकमाथिको छलफल द्रुत गतिमा भएको स्वीकार गर्दै उनले यसलाई नकारात्मक रूपमा बुझ्न नहुने तर्क गरे। पहिले हप्तौँ चल्ने छलफल अहिले 2 दिनमै टुङ्गिएको सत्य भए पनि यसलाई सरकारले संसदलाई पेल्न वा उपेक्षा गर्न खोजेको रूपमा बुझ्न नहुने उनको भनाइ छ। कार्यपालिका र व्यवस्थापिका दुवैले फास्ट ट्र्याकबाट देशको काम गर्न खोजेको भन्दै उनले प्रधानमन्त्री बालेन शाह संसदमा अनुपस्थित रहेको आरोपको समेत खण्डन गरे। प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी अनुसार संसदमा प्रस्तुत हुनुपर्ने विषय र विधेयकहरूमा पूर्ण सक्रियता देखाइरहेको दावी उपनेता पराजुलीले गरे। यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ, देशको कानुन निर्माण प्रक्रियामा सर्वसाधारण नागरिकको प्रत्यक्ष सहभागिता बढाउने उद्देश्यका साथ सरकारले एउटा ठूलो र ऐतिहासिक प्रविधि मैत्री कदम चालेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले कानुन दिवसको विशेष अवसर पारेर एउटा नयाँ डिजिटल प्लेटफर्म प्रणाली सार्वजनिक गरेको हो। यो नयाँ व्यवस्था लागू भएसँगै अब जुनसुकै नागरिकले पनि सरकारले तयार पार्ने ऐन तथा विधेयकका मस्यौदाहरूमा घरमै बसेर सिधै आफ्ना सुझाव, टिप्पणी वा असहमतिहरू दर्ता गराउन सक्नेछन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले यो नयाँ पहललाई जनमुखी कानुन निर्माणतर्फको एउटा अत्यन्तै महत्त्वपूर्ण र क्रान्तिकारी कदम भनेकी छन्। सरकारले सङ्ख्याको बलमा भन्दा पनि जनताको भावना समेटेर कानुन बनाउनुपर्छ भन्ने मान्यताका साथ यो प्रविधि भित्राइएको भन्दै मन्त्री गौतमले यसले कानुन निर्माणमा आम नागरिकको सहभागितालाई अभूतपूर्व रूपमा बढाउने विश्वास व्यक्त गरेकी छन्। अब सिंहदरबारभित्र बन्ने कानुनमा जनताको सिधा पहुँच पुग्ने मन्त्रालयको भनाइ छ। मन्त्रालयले मिलाएको नयाँ व्यवस्था अनुसार अब नागरिकहरूले कानुन मन्त्रालयको आधिकारिक वेबसाइटमा गएर त्यहाँ राखिएको विशेष ट्याबमा क्लिक गरी विधेयकका विभिन्न दफाहरूमा आफूलाई लागेको संशोधन वा सुझाव सहजै टिपाउन सक्नेछन्। नागरिकहरूबाट प्राप्त भएका महत्त्वपूर्ण सुझावहरूलाई मन्त्रालयले आवश्यकता अनुसार कानुनी भाषामा रूपान्तरण गरेर विधेयकमा समेट्ने व्यवस्था समेत मिलाइएको छ। तर यो प्रणाली मार्फत सुझाव दिनु अघि नागरिकहरूले सम्बन्धित कानुनको मस्यौदालाई राम्रोसँग अध्ययन गर्नुपर्ने अनिवार्य शर्त राख्ने भने राखिएको छ। सरकारको यो नयाँ प्रविधि मैत्री कदमले नेपालको कानुन निर्माण प्रक्रियालाई थप पारदर्शी, जनताप्रति उत्तरदायी र आधुनिक बनाउने अपेक्षा गरिएको छ।